मान्य श्री भरत बहादुर खड्का, समय 3 मिनेट। यसपछि मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुख महोदय, अन्तर सरकारी व्यवस्थापन बिधेयक 2074 माथि छलफलको क्रममा मलाई पनि दुई चारवटा सुझाव राख्ने मन लाग्यो र मलाई एउटा पीडाबोध भएको छ। आज हामीले राज्यको यति ठुलो पुनर्संरचना गर्यौं, राज्यका तीन तहका सरकारहरू बनायौं, त्यसैले 10 चोटि संविधान पढ्नुपर्छ कि जस्तो लाग्छ। अझ हामीले संविधान राम्रोसँग नपढेको जस्तो मलाई अनुभूति भयो र संविधानको मूल मर्म र भावना अनुसार ऐनहरू ल्याउने प्रयत्न गर्नुपर्छ, तर त्यो भावना अनुरूप हामीले ल्याउन सके कि सकेनौँ विधेयकहरू। तीनवटा सरकार कसैको अन्डरमा छैनन्, नेपालको संविधानको अन्डरमा तीनवटा सरकार छन् र तीनैवटा सरकार सहअस्तित्वको आधारमा र साझेदारीको आधारमा छन्। त्यसैले यो कुरा बुझ्नु जरुरी छ। र हामी किन स्थानीय सरकार बनायौँ भन्दा सरकारको अनुभूति हुने सेवा जनताले पाउनुपर्छ, दूर दराजमा बसेका ग्रामीण जनताले पाउनुपर्छ, तिनीहरूको आर्थिक र सामाजिक विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले मेरा दुईटा अरू कुराहरू पनि छन्। सधैँभरि अनुदानमुखी ती सरकारहरूलाई बनाउनु हुँदैन। अहिले प्रारम्भिक रूपमा स्रोत साधनहरू दिनुपर्छ, अर्थको पनि व्यवस्था गर्नुपर्छ र स्थानीय स्रोत साधन र सम्भावनाहरू के हुन् त्यसको पहिचान गरेर ती सरकारहरूलाई आत्मनिर्भर हुने वातावरण प्रोत्साहन गर्नुपर्छ। मलाई भन्न मन लाग्यो, म पनि स्थानीय निकायमा बसेको एउटा व्यक्ति भएका नाताले हिजो स्थानीय स्वायत्त शासन ऐनमा व्यवस्था भएका कुराहरूलाई पनि कटौती गरियो। 72 72 विद्युतको रोयल्टी वन यी धेरै कुराहरूमा चाहिँ कटौती गरिएको छ यो राजस्वमा, ट्याक्समा। त्यसैले यदि स्थानीय सरकारलाई प्रभावकारी नबनाइकन सेवा प्रभावकारी हुँदैन। त्यसका लागि बढी से बढी रकम स्थानीय सरकारलाई कम्तीमा 50%, देशको कुल बजेटको 50% स्थानीय सरकारलाई यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्र हामीसँग हाम्रो सरकार घर आँगनमा छ भन्ने खालको अनुभूति सामान्य नागरिकलाई नभएसम्म यो मुलुकको विकास हुन सक्दैन। म त भन्न चाहन्छु कम्तीमा पनि 50% स्थानीय सरकारलाई आर्थिक रूपमा यो किसिमको व्यवस्था गर्नुपर्छ। धन्यवाद।